सोमबार बसेको १ नम्बर प्रदेश सभाको बैठकले एमालेका प्रदीप भण्डारीलाई सभामुख निर्वाचित गरेको हो। सभामुखका लागि एकजनाको मात्रै प्रस्ताव परेकाले बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य ओम सरावगीले भण्डारीलाई निर्विरोध निर्वाचित घोषणा गर्नुभएको हो।
निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सुनसरी क्षेत्र नम्बर १ को कबाट प्रदेश सभामा निर्वाचित हुनुभएका भण्डारी 2027 सालदेखि वामपन्थी राजनीतिमा सक्रिय हुनुहुन्छ। प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङबाट शपथ लिएर भण्डारीले सोमबारे बैठकको अध्यक्षता गर्नुभयो। प्रदेश १ मा फागुन 3 गते उपसभामुखको चयन हुनेछ। उता २ नम्बर प्रदेश सभाको सोमबार बसेको बैठकले नियमावली मस्यौदाका लागि 11 सदस्यीय समिति गठन गरेको छ। बैठकले प्रदेश नम्बर २ को प्रदेश सभाको सभामुख र उपसभामुख निर्वाचनको मिति तोकेको छ। सोमबार बसेको प्रदेश सभाको बैठकले सभामुख चयनका लागि फागुन 2 गते दिउँसो 1 बजे निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन कार्यक्रम अन्तर्गत फागुन 1 गते मंगलबार मनोनयन दर्ता गराउने कार्यतालिका तय गरिएको छ। कार्यतालिका अनुसार मंगलबार बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म मनोनयन दर्ता गरिनेछ। प्रदेश सभाको बैठकबाट फागुन 4 गते उपसभामुख चयन गर्ने कार्यक्रम समेत तय गरिएको छ। सभाध्यक्ष चौधरीले मर्यादा पालकलाई 15 दिनभित्र सफारी सुट र महिलाको हकमा साडी लगाउन रुलिङ गर्नुभएको छ। 2 नम्बर प्रदेश सभाको अर्को बैठक बुधबार बस्नेछ। प्रदेश नम्बर 2 को प्रदेश प्रमुखद्वारा फागुन 3 गते भित्र सरकार बनाउन राजनीतिक दललाई आह्वान समेत गरिएको छ। यस्तै प्रदेश 6 का सभामुख राजबहादुर शाहीले शपथ ग्रहण गर्नुभएको छ। शाहीले सोमबार प्रदेश प्रमुख दुर्गा केशर खनालबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सभामुखका लागि शाहीको मात्र उम्मेदवारी परेपछि सोमबार नै उहाँ सभामुख चयन हुनुभएको हो। शाही दैलेख क्षेत्र नम्बर 2 खबाट निर्वाचित हुनुभएको थियो। अब फागुन 5 गते बस्ने प्रदेश सभाको बैठकले उपसभामुख चयन गर्नेछ। उपसभामुख माओवादी केन्द्रको बागमा परेको छ। यस्तै प्रदेश 7 को सभामुखमा पनि एमालेकी अर्जुन बहादुर थापा निर्वाचित हुनुभएको छ। आज बसेको प्रदेश सभा बैठकले एक मात्रै प्रस्ताव आएको भन्दै थापालाई निर्विरोध निर्वाचित गरेका हुन्। 62 वर्षीय थापा बझाङ क्षेत्र नम्बर 1 कबाट प्रदेश सभामा विजयी हुनुभएको थियो।
यो संसदले गरिमामय पदको जिम्मेवारी मलाई सर्वसम्मत रूपमा दिएको छ। मैले यसलाई गम्भीरताका साथ सोचेको छु र साथै अब म यो संसदलाई राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र मानवाधिकारको लागि प्रतिबद्ध भएर यो संसदलाई अगाडि बढाउन लागि नेतृत्व प्रदान गर्नेछौँ।
शिक्षण पेसामा रहँदै 2036 सालदेखि वामपन्थी राजनीतिमा सक्रिय रहनुभएका थापा 2056 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुनुभएको थियो। प्रदेश 7 मा फागुन 6 गतेका लागि उपसभामुखको निर्वाचन तोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।